एक उत्पादनशील जिल्ला हो। 1,25,289 हेक्टर क्षेत्रमा फैलिएको पाँचथरको 65,547 हेक्टर भूमि कृषियोग्य रहेको छ। यहाँको कृषियोग्य भूमिमा किसानहरूले उच्च मूल्यका नगदी बालीलाई बढी जोड दिने गरेका छन्।
बढीभन्दा बढी चाहिँ अब कृषिसँग चाहिँ बढी चाहिँ अब आबद्ध भएको र यहाँ हाई भेल्यु क्रप्सहरू पनि यहाँ चाहिँ बढी मात्रामा भएको र बढीभन्दा बढी चाहिँ अब के अरे यहाँका चाहिँ बासिन्दाहरू चाहिँ त्यो कृषिसँग चाहिँ अब आबद्ध भएको कारणले गर्दाखेरि कृषि उच्च प्राथमिकता हो। यसलाई व्यवसायीकरण गर्नुपर्छ र यसलाई कसरी चाहिँ अब मार्केटसँग यसलाई चाहिँ अब लिङ्केज गर्दै जानुपर्छ र कसरी यसले बढीभन्दा बढी यसलाई चाहिँ हाई भ्यालु लिने चाहिँ अब गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि त्यो क्षेत्रलाई हामीले चाहिँ अब अलिक बढी जोड दिएका छौँ।
अदुवा, अलैँची लगायतका कृषि उत्पादनका लागि पाँचथरको अधिकांश क्षेत्रको भूमि सुहाउँदो मानिन्छ। पछिल्ला दिनमा यहाँका किसानहरूले व्यावसायिक तरकारीको समेत खेती गर्न थालेका छन्। एक नगरपालिका र 41 गाउँ विकास समितिमा विभाजित पाँचथरमा कृषि उत्पादनमा थुप्रै सम्भावनाहरू रहेका छन्। पाँचथर प्राकृतिक सुन्दरताका हिसाबले पनि निकै मनोरम जिल्ला हो। धार्मिक तथा पर्यटकीय स्थलले पनि पाँचथरलाई सम्पन्न बनाएको छ। यति हुँदाहुँदै पनि जिल्लामा पर्याप्त पूर्वाधार विकासको अभावले गर्दा भएका सम्भावनाहरू उजागर हुन सकिरहेका छैनन्। तर भएका स्रोत र साधनको उचित प्रयोग भने हुँदै नभएको चाहिँ पक्कै होइन। समग्र जिल्लाको विकासका लागि जिल्ला विकास समिति पाँचथरले पहल गरिरहेको छ।
पाँचथर जिल्ला चाहिँ अब नेपालकै एउटा सातौँ चाहिँ एउटा समृद्धिको स्तरमा आएको छ। यसको के हो त भन्दाखेरि हामीसँग जति पनि पूर्वाधार विकासका कुराहरू छन्, जति पनि सामाजिक विकासका कुराहरू छन्, मानवीय विकासका कुराहरू छन्, यी क्षेत्रहरूमा हाम्रो चाहिँ एउटा पोजिटिभ त्यसको चाहिँ अब इम्प्लिकेसन परेको कारणले गर्दाखेरि हाम्रा सम्पूर्ण विकासका कुराहरू चाहिँ एउटा प्रभावकारी ढङ्गले अगाडि बढेका छन्।
भएको स्रोत र साधनलाई अधिकतम उपयोग गर्दै आएको जिल्ला विकास समितिले पाँचथरलाई नेपालकै समृद्धिको जिल्लाका रूपमा अघि बढाउन प्रयास थालेको छ। मेची राजमार्गले जिल्लालाई तराईसँग जोडेको छ। मध्यपहाडी लोकमार्गको सुरुवात पनि पाँचथर जिल्लाबाट नै हुन्छ। मध्यपहाडी लोकमार्गले पाँचथरका उत्तरीदेखि दक्षिणी भेगलाई समेटेको छ। ग्रामीण सडकहरू पनि व्यवस्थित हुने क्रममा रहेका छन्। सबै गाविसहरू सडकसँग जोडिएका छन्।
हामी कहाँ यो पाँचथर जिल्लालाई चाहिँ केही अब मेची हाइवेले चाहिँ कनेक्ट गरेको छ। त्यसको अधिकांश भाग यो पाँचथर जिल्लाबाट चाहिँ अब जान्छ भने सँगसँगै अब मध्य पहाडी जुन अब लोकमार्ग छ, मध्य पहाडी लोकमार्गले पनि यसको चाहिँ स्टार्टिङ पोइन्टै चाहिँ यो पाँचथर जिल्ला परेको कारणले गर्दाखेरि पनि त्यसले पाँचथर जिल्लाका चाहिँ अब उत्तरी बेल्टदेखि लिएर चाहिँ अब यता दक्षिण बेल्टसम्म अधिकांश भागहरू त्यसले समेटेको छ। यो राष्ट्रिय स्तरको मार्गले पनि यसको जुन एउटा कनेक्सन गरेको छ, यसले गर्दाखेरि पनि हाम्रो एउटा यो के अरे जिल्लासँग चाहिँ एउटा मेन स्ट्रिममा आउनलाई चाहिँ एउटा ठुलो एउटा चाहिँ अब मद्दत पुर्याइरहेको स्थिति छ। सँगसँगै अब हामी कहाँ चाहिँ अब ग्रामीण चाहिँ अब सडकका कुराहरू पनि हामी यो पाँचथरमा जिल्लामा चाहिँ सम्पूर्ण गाविसहरूलाई चाहिँ हामीले ग्रामीण सडकहरूबाट पनि हामीले एउटा कनेक्सन गरिसकेका छौँ। भलै त्यो अब अल वेदर चाहिँ अब छैन, नभए पनि म्याक्सिमम् समय चाहिँ यो ग्रामीण सडकहरू चाहिँ हाम्रो अब चालु हालतमै छन्।
जिल्लाका सबै गाविसमा सडकको ट्र्याक खोल्ने काम भएको छ। विभिन्न निकायको लगानी तथा जिल्ला विकास समितिको आन्तरिक स्रोतबाट समेत सडकका ट्र्याक खोल्ने काम भएका छन्। तर यी अधिकांश सडकहरू मौसमी प्रकृतिका मात्रै छन्। मौसमी सडकको व्यवस्थापनका लागि जिल्लाले स्तरोन्नति तथा मर्मत सम्भारको नीति लिएको छ।
सबै गाविसहरू चाहिँ अब जोडिएको स्थिति छ र यो स्थितिमा हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ सडक पूर्वाधारको हिसाबबाट कुरा गर्दाखेरि अब हामीले जति पनि सडकहरू हामीले बनाउँछौँ ती सडकहरूलाई चाहिँ अब अल वेदर हिसाब बनाउनुपर्छ, त्यो के अरे सबै चाहिँ मौसममा चल्ने हिसाब बनाउनुपर्छ भन्ने हिसाबबाट हामीले त्यसको चाहिँ अब क्याटेगोराइज गरेका छौँ। जुन अब जिल्लाको हिसाबले जुन अब स्ट्राटेजिक अब महत्त्व राख्छ त्यस्ता सडकहरूलाई हामीले जिल्ला चाहिँ डिस्ट्रिक्ट रोड नेटवर्कमा भित्र राखेर त्यसलाई हामीले वर्षायामभरि नै के अरे सर्वयामभरि नै त्यो चाहिँ अब चल्ने अवस्था बनाउनको लागि हामीले के बजेट पनि चाहिँ विनियोजनमा हामीले हाई प्रायोरिटी हामीले गरेका छौँ। सँगसँगै हामीले अब विभिन्न अब ग्रामीण इलाकाहरूलाई पनि अब जिल्ला इलाकामा जोड्नुपर्छ भन्ने कुराहरूलाई त्यसलाई पनि हामीले चाहिँ प्राथमिकता राखेर केही बजेटहरू छुट्याएको छौँ।
गाविसबाट सिधै सदरमुकामसँग जोड्ने ग्रामीण सडकलाई सर्वयाम सञ्चालन योग्य बनाउन कार्यनीति बनाएर काम थालिएको छ।
ग्रामीण सडकहरू अथवा जिल्ला सडक भनेर भनिन्छ, यो विषयमा भन्नुपर्दाखेरि हामीले गत आबमा जिल्ला यातायात गुरु योजनाको अपडेट गरेका छौँ। त्यो अपडेट चाहिँ जिल्ला स्तरबाट भन्दा पनि डोलीटारबाट कन्सल्टेन्ट नियुक्ति गरिकन तयारी भएको हो। त्यसभित्र जिल्लाको सरकारवाला यहाँका राजनीतिक दलहरू सबैलाई राखेर हामीले जिल्ला सडकहरू जसलाई चाहिँ डिआरसिएन भनिन्छ, डिस्ट्रिक्ट रोड नेटवर्क अन्तर्गतका 27 वटा सडकहरू हामीले निर्धारण गरेका छौँ। अब ती 27 वटालाई नै फोकस गरेर बजेटहरू पनि विनियोजन गरिएको छ।
झोलुङ्गे पुलका क्षेत्रमा जिल्लाले उल्लेख्य प्रगति हासिल गरेको छ। पाँचथरका लागि झोलुङ्गे पुलको माग करिब पूरा भएको स्थानीय विकास अधिकारी तुलसी बहादुर श्रेष्ठ बताउनुहुन्छ। खानेपानी तथा सरसफाईमा जिल्लाले नमुना प्रस्तुत गर्न सफल भएको छ। पाँचथर यस आर्थिक वर्षमा खुला दिशामुक्त घोषणा भएको हो। पूर्वाञ्चलकै पहिलो खुला दिशामुक्त जिल्ला पाँचथरका हरेक घरमा शौचालय निर्माण भएका छन्। खुला दिशामुक्त घोषणा पछिको पूर्ण सरसफाईमा जिल्लाले ध्यान केन्द्रित गरेको छ।
पाँचथर जिल्लालाई यही वर्ष, यही आर्थिक वर्ष भनौँ 2070 साल माघ 12 गते चाहिँ यो पूर्वाञ्चलकै एउटा पहिलो जिल्लाको रूपमा चाहिँ खुला दिशामुक्त क्षेत्रै हामीले अब घोषणा गऱ्यौँ। अब सरसफाइको हिसाबबाट 100% चाहिँ हाम्रो सरसफाइको हाम्रो कभरेज छ। शौचालयहरू सुधारेको शौचालयमा चाहिँ हाम्रो चाहिँ के अरे एक्सेस त्यो छ, 100% त्यो छ। अब सँगसँगै अब पूर्ण सरसफाइ अभियानहरू पनि अगाडि लानुपर्ने चाहिँ अब अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ अब विभिन्न गाविसहरूमा चाहिँ पूर्ण सरसफाइ अभियानहरू हामीले सञ्चालन गरेका छौँ।
जिल्लाले सन् 2017 सम्ममा धुवामुक्त जिल्ला घोषणा गर्ने लक्ष्यका साथ अघि बढेको छ। जिल्लामा खानेपानी योजना निर्माणका कामहरू पनि भइरहेका छन्। नेपाल सरकारको सालबसाली बजेट तथा दाताले समेत खानेपानी तथा सरसफाईको विकासका लागि सहयोग गरेका छन्।
खानेपानी योजनाका पनि चारवटा योजनाहरू क्रमागत रूपमा विगत वर्षदेखि सञ्चालनमा आएका छन्। त्यसमध्ये चारैवटा योजनाहरू आगामी आबको बजेटबाट सम्पन्न हुने छन्।
यो नेपाल सरकारको सालबसाली बजेटबाट सञ्चालित एउटा खानेपानी योजना। एक दिन गाविसको वडा नम्बर 1 मा सञ्चालित यो भाङटार खानेपानी योजना हो। नेपाल सरकारको सालबसाली बजेटबाट क्रमागत रूपमा यो आयोजना सञ्चालनमा रहेको छ। यसले स्थानीय जनतालाई खानेपानीको राम्रो सुविधा पुर्याउन थालेको छ।
हामीलाई अब धेरै नै सुविधा भएको छ र अनि यो खानेपानी दिए भन्दा बाहिर पनि अरू मूलहरू पनि दुईटा बनाउने हामी श्रमदानबाट बनाउँदैछौँ सर। अनि त्यो पुगेपछि चाहिँ हामीलाई घर घर पानी खानु पुग्छ।
बढी भएको उबर पानीलाई चाहिँ अब यस्तै सब्जीहरूमा प्रयोग गर्ने, आफूलाई खाएर सबैलाई चित्त बुझ्ने पानी भइसके पछाडि चाहिँ हामीले यो ठाउँमा केही उत्पादन गर्ने इच्छा छ।
त्यस्तै दातृ निकायको सहयोगमा समेत जिल्लामा खानेपानी उपायोजना निर्माण भएका छन्।
जसबाट उपायोजना क्षेत्रका स्थानीयले राम्रो प्रतिफल प्राप्त गर्न पाएका छन्।
पानीमा चाहिँ हामीले अलिकति सुविधा नै छ, 90% चाहिँ नभनौँ र पनि चैत्र वैशाखमा हामीले समस्या, तर एक दुई धाराहरूमा पानी झरेको छैन, त्यसले पनि हामी सन्तुलित ढङ्गले मिलाएर जाँदा झर्न सक्छ होला भन्ने आशा राख्छौँ।
सडक, पुल, खानेपानी लगायतका पूर्वाधार निर्माणसँगै जिल्ला विकास समितिले सिंचाईको विकासका लागि समेत काम गरेको छ। नेपाल सरकारको सालबसाली बजेटबाट सिंचाईका उपायोजना निर्माणको काम भइरहेका छन्।
सिंचाईको क्षेत्रमा चारवटा योजनाहरू सञ्चालन भइराखेका छन्। चालु आवामै सम्पन्न गर्ने लक्ष्य भए तापनि यी चारैवटा योजना आयोजनाहरू आगामी वर्ष सम्पन्न हुने गरी क्रमागत रूपमा रहने भएका छन्। त्यो चाहिँ बजेटको कारणले हो।
कृषि उत्पादनलाई जिल्लाले उच्च प्राथमिकतामा राखेको छ। अदुवा, अलैँची लगायतका उत्पादनलाई बजारसम्म पुर्याउने लक्ष्य अनुरूप काम भइरहेको छ। पछिल्ला दिनमा पाँचथरमा व्यावसायिक तरकारी खेती गर्नेको संख्या पनि बढ्न थालेको छ।
बाली मकै छर्छौँ अनि बन्दाकोपी लगाएको छ अनि टमाटर, अब फुलकोपी रोप्छौँ अनि खोर्सानीहरू यसो त्यसो भए चाहिँ सबै हुन्छ सर हाम्रो।
त्यसका लागि व्यवस्थित पूर्वाधार विकास गर्ने अभियान जिल्लामा चलाइएको छ।
पहिलाभन्दा धेरै सजिलो, हामीले काम गर्नु सजिलो छ। त्यहाँ अर्का सिभिलको घरमा बस्नु परेको थियो, अर्का घरमा भाडामा अब मुनिबाट उहाँहरू माथि बस्नुहुन्थ्यो, हामी तल बसेको थियौँ। अब हाम्रो टिम पुलिसको फौजीमा अलिकति समस्या धेरै थियो, अहिले चाहिँ हामी धेरै सहज भएको छ पहिलाभन्दा।
सडकको मर्मत सम्भारलाई पनि प्राथमिकतामा राखिएको छ। नेपाल सरकार तथा दातृ निकायको स्रोत र जिल्ला विकास समितिको आन्तरिक स्रोतबाट केही प्रतिशत रकम कट्टा गरी मर्मत सम्भार गर्ने गरिएको छ।
पाँचथरको भौगोलिक बनावट अनुसार हिउँद सिजनमा भन्नाले जेठसम्मको अवधिमा सबै गाविसमा चाहिँ सडक सञ्जाल पुगेको छ। तर अहिले हामीले डिआरसिएनमा चाहिँ खास गरिकन सदरमुकामलाई लक्ष्य गरेर सम्बन्धित गाविसको हेडक्वार्टरबाट सदरमुकाम जिल्लाको हेडक्वार्टरमा आइपुग्न सिधा ट्र्याकहरू हुनुपर्छ भनेर पहिले भएका ट्र्याकहरूलाई पनि संशोधन नभनौँ, तिनीहरूलाई स्तर उन्नति गरेर ठाउँ ठाउँ ट्र्याक नपुगेको ठाउँमा खोल्ने कामहरू हामीले गरिराखेका छौँ। यसो भयो भनेदेखि गाविसको सदरमुकाम र जिल्लाको सदरमुकामको लिङ्केज राम्रो हुने र तिनै लिङ्केजलाई चाहिँ प्राथमिकता साथ काम गर्न सकिने र जनताले राहत पाउने हुन्छन् भन्ने हामीलाई लागेको छ।
फिदिमबाट ग्रामीण क्षेत्रसम्म यातायात सेवा सञ्चालन भएका छन्। पाँचथरमा भएको यावत सम्भावनालाई मूर्त रूप दिन जिल्ला विकास समितिले विभिन्न कार्यक्रम अगाडि बढाएको छ। सचेतनामूलक कार्यक्रमका साथै पूर्वाधार विकासका क्षेत्रमा काम गरिएको छ।
जिल्ला विकास समितिको कोष अन्तर्गतका जिल्ला विकास समितिको अनुदानबाट सञ्चालित सबै योजनाहरू भनेको सडक योजनाहरू हुन् र आय आर्जनका योजनाहरूलाई छुट्याउँदाखेरि ती आय आर्जनका योजनाहरू सफ्टवेयर पार्ट भनौँ न, त्यो चाहिँ पशु विकासको कार्यक्रमहरू पशु विकास कार्यालयबाट, कृषिसँग सम्बन्धित आयोजनाहरू कृषिबाट, वनसँग सम्बन्धित जस्तो जडीबुटीहरू हो, अन्य कुराहरू चाहिँ वन जिल्ला वन कार्यालयबाट सञ्चालन हुने गरेका छन्। र त्यस्तै 3 लाखभन्दा घटीका साना योजनाहरू गाविस मार्फतै सञ्चालनमा रहेका छन्। त्यसमा दुईटै कुराहरू छ, एउटा आय आर्जन तालिम कार्यक्रमहरू छ भने दोस्रो चाहिँ सडक अथवा भौतिक पूर्वाधारका कुराहरू, ती दुईटै चाहिँ छन्।
जसमध्ये ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना पनि एक हो। गएको असारसम्म यो आयोजना पाँचथर जिल्लामा सञ्चालनमा थियो। 6 वर्षसम्म जिल्लामा सञ्चालित आयोजनाले समय अवधिभित्र जिल्लामा 2वटा सडकको स्तरोन्नति गरेको छ। आयोजनाले जोरपोखरी चरीभन्ज्याङ ओयम र फिदिम रानीगाउँ यासोक सडक निर्माण गरी त्यस क्षेत्रमा यातायातको पहुँच अभिवृद्धि गर्न सफल भएको छ। सडक निर्माणसँगै पूरक पूर्वाधारको समेत विकासले स्थानीय जनताले उचित प्रतिफल प्राप्त गर्न पाएका छन्।
ट्रिपल आरले हामीलाई एउटा 3 कोठे भवनको लागि 7.5 लाख रुपैयाँ चाहिँ प्रदान गरेको थियो। त्यसमा स्थानीय जनसहभागिता जुटाएर चाहिँ र विद्यालयको कोषबाट एउटा 4 कोठे भवन बनायौँ।
ग्राभेल बिछ्याउने, नाला निर्माण र विभिन्न स्ट्रक्चरसँगै ढुङ्गा सोलिङ गरिएपछि जोरपोखरीदेखि ओएमसम्मको क्षेत्रमा सहज रूपमा यातायात सञ्चालन हुन थालेको छ। सवारी साधन सञ्चालन भएपछि कष्टकर रूपमा आवत जावत गर्नुपर्ने स्थानीयको बाध्यता हटेको छ।
आज बिहान हिँडेको बेलुका बिर्तामोड पुगिन्छ, राम्रै छ। यहाँको सब्जीहरू लगेर बेच्न पाइन्छ, बिर्तामोडदेखि सामान ल्याउन पाइन्छ, ठिकै छ, राम्रै छ। यहाँको सामान भनेको अम्लिसो, अलैँची, अदुवा उता जाँदैछ। पहिले खाना लाउन दुःख हुन्थ्यो अरे, अहिले दुई छाक खाना लुगा लाउन चाहिँ दुःख छैन।
गाउँमा खोर्सानी खेती, अदुवा खेती, अम्लिसो खेती, अलैँची खेती इत्यादि भइराखेको छ। सागसब्जीहरू पनि, आलु खेती पहिले खान मात्रै सीमित थियो, खान पनि पुग्दैन थियो भने अहिले अलिअलि उत्पादन गरेर बेच्छन्।
आयोजनाले फिदिम रानीगाउँ यासोक सडक निर्माण कार्य पनि गत वर्ष नै सम्पन्न गरेको छ, जसबाट ग्रामीण क्षेत्रका बस्तीहरू सिधै सदरमुकामसँग जोडिएका छन्। यसले स्थानीय उत्पादनलाई बजारसम्मको पहुँचमा वृद्धि गरेको छ। आयोजनाले सभाखोलामा सडक पुल निर्माण सम्पन्न गरेको छ, जसबाट फिदिमबाट यासोकसम्म सवारी साधन सञ्चालनमा सहजता मिलेको छ।
अहिले पुल बनेपछि एकदम जनतालाई सेवा भएको छ, सेवा सुविधा भएको छ। पहिला अब बर्खामा गाडी चल्दैन थियो, अलिक समस्या हुन्थ्यो। अहिले जस ढुवानी गर्न सजिलो भएको छ। सामानहरू अब व्यापारी व्यवसाय गाउँघरको मान्छेलाई पनि सुविधा भएको छ। अहिले यो रानी गाउँ यासोक जानुको लागि अहिले एकदम गाडी हिउँदा बर्खामा चल्ने भएकोले एकदम सुविधा छ। अब बिमारी हुँदा, दुख बिमारी हुँदाखेरि पनि यातायात बर्खामा चल्दैन थियो, अहिले एकदम यातायात पनि चल्छ, त्यस्तो समस्या छैन। अहिले पुल बनेपछि एकदम राम्रो छ, गाउँमा सेवा पुगेको छ।
दातृ निकायको सहयोग अवधिभर आयोजनाले ग्रामीण सडक निर्माणसँगै जिल्लामा पूरक पूर्वाधार विकासको काम समेत गर्यो। जिल्लाका विकट गाउँहरूमा खानेपानी आयोजना सञ्चालन भए। यी झोलुङ्गे पुलले विकट गाउँका स्थानीयलाई आवत जावतमा ठूलो सहजता मिल्यो। स्थानीय जनताको आय आर्जन र जीविकोपार्जन सुधारका लागि सञ्चालन गरिएको सिप विकासका तालिमले स्थानीयलाई स्वरोजगार हुन सहयोग पुर्यायो। हाल ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना नेपाल सरकारको बजेटमा असारसम्मका लागि सञ्चालनमा रहेको छ।
ट्रिपल आर एसडिपी को एडिबीसँगको सम्झौतामा सञ्चालित दुईटा आयोजनाहरू चाहिँ यहाँ गत आबमै सम्पन्न भइसकेका छन्। अहिले गाडी भनौँ न यातायात सुचारू भइराखेको छ अहिलेको अवस्थासम्म। गतको बर्सातमा पनि हामीले यातायात अवरुद्ध हुन दिएनौँ र यसपालिदेखि अब वर्षाको मनसुनको पिरियड कस्तो रहन्छ त्यसमा भर पर्छ र यो यातायातै अवरुद्ध हुने ठुल्ठुला पहिरोहरू नजाला भनेर हामीले अपेक्षा गरेका छौँ। अब गइहालेको खण्डमा अब त्यो प्रकोप व्यवस्थापन समिति जिल्लाको छ, जिल्ला विकास समिति छ, उसले केही गर्ला। त्यसदेखि परतिर चालु आबको यही असार अन्तिमसम्ममा सक्ने गरी नेपाल सरकारको आफ्नै पहलमा सुरु भएका दुईटा कालेबुदुली लिम्बा र कालेबुदुली दुर्दिम्बा भनेर 9-9 किलोमिटरका सडक आयोजनाहरू छन्। त्यसको काम पनि 95% जति सम्पन्न भइसकेको छ र अहिले फिनिसिङको कामहरू चलिराखेको छ।
आयोजनाले पाँचथरको पश्चिमी क्षेत्रलाई समेट्ने हिसाबले दुईवटा सडक निर्माणको काम करिब सम्पन्न गरेको छ। यो कालेबुदुली दुर्दिम्बा सडक हो। यसको लम्बाइ 9 किलोमिटर रहेको छ। दुर्दिम्बा क्षेत्रको विकासका लागि यो सडकको स्तरोन्नतिको काम समेटिएको छ। यस खण्डमा स्ट्रक्चर निर्माण र स्टोन सोलिङको काम करिब सम्पन्न भएको छ।
नाली निर्माण, कजवे र मर्मत सम्भारको काम निर्माण व्यवसायीले गरिरहेका छन्। पहिरोले बिग्रिएको स्थानमा टेवा पर्खा लगाउन पहल गरिएको छ। यो सडक निर्माण भएपछि स्थानीयको घर आँगनमै खाद्यान्न पुग्न थालेको छ। पहिले 2 दिनसम्म भारी बोक्ने यहाँका स्थानीयले सवारी साधन सञ्चालन भएपछि राहतको महसुस गरेका छन्।
बजारमा ल्याउन सजिलो हुन्छ, यातायातको सजिलो सुविधा भएपछि, आउने जाने सुविधा भएपछि अथवा गाडीको सुविधा भएपछि अब आफूले बोकेर हिँडिरहनु पर्दैन, विभिन्न कुराहरूको सुविधा भइहाल्छ नि अब यातायात भएपछि त।
सडक पूर्ण रूपमा सञ्चालन भएपछि यस क्षेत्रका स्थानीयको जीवनस्तरमा पनि सुधार आउने आशा उनीहरूले व्यक्त गरेका छन्।
सामान्य अब ट्र्याक्टर मात्रै कुद्थ्यो भने अब अहिले बस होइन कुद्छ। अब यहाँको अब मालवस्तु आदि अब बिक्री वितरण लगायत अब यात्रा गर्न कुरामा अब सुविधा भएको छ होइन। बनिसके पछाडि त अब थुप्रै कामहरू अब फाइदा भएको छ।
दोर्दिम्बा कृषि उत्पादनको पकेट क्षेत्र मानिन्छ। मकै, अलैँची, अम्रिसोको उत्पादन प्रचुर मात्रामा हुने गर्छ। कालेबुदुली दोर्दिम्बा सडक निर्माण भएपछि यातायातमा सहजता मिल्नुका साथै स्थानीयलाई ढुवानी गर्न सजिलो भएको छ। यो सडक निर्माण भएपछि दोर्दिम्बा गाविसका 9वटै वडाका स्थानीयले राहत पाएका छन् भने छिमेकी गाविसका स्थानीय पनि लाभान्वित भएका छन्। कालेबुदुली लिम्बा सडक, यो सडकको निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको छ। माटो कटिङ, ग्याबेन वाल, ह्युमपाइप बिछ्याउने काम सम्पन्न भएको छ। यस खण्डको अधिकांश भागमा ग्राभेल बिछ्याउने काम सम्पन्न भएको छ। नाली निर्माण, ग्याबियन वाल र बायो इन्जिनियरिङको काम सञ्चालन भइरहेको छ। समग्रमा कालेबुदुली लिम्बा सडकको निर्माणको काम 90% सम्पन्न भएको छ। निर्माण व्यवसायीले असार मसान्तभित्र बाँकी रहेका सम्पूर्ण काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। आयोजनाले दुवै सडक तोकिएको समय अवधिभित्रै सम्पन्न गर्न विभिन्न पक्षसँग सर्वदलीय सहमति गरेको छ। सर्वदलीय सहमतिबाट सडक निर्माणलाई तीव्रता दिन सबै पक्ष गम्भीर रूपमा लाग्नुपर्नेमा जोड दिइएको छ। पाँचथरमा डेनमार्क सरकारको सहयोगमा उन्नति नामक कार्यक्रम पनि सुरुवात भएको छ। यसले ग्रामीण क्षेत्रमा उत्पादन भएका चिजवस्तुलाई बजारसम्मको पहुँच अभिवृद्धि गर्ने लक्ष्य लिएको छ।
कृषि उपजहरूको तीनवटा उपजहरू चिया भयो, अदुवा भयो र ओलन, यो तीनवटा उपजहरूको भ्यालु चेन्ज भनेर भनिन्छ, मूल्य श्रृङ्खलालाई व्यवस्थापन गर्ने भन्ने एउटा कम्पोनेन्ट छ भने दोस्रोमा त्यही उत्पादनहरूलाई मार्केटसम्म सहजीकरण गर्नको लागि आवश्यक पर्ने पूर्वाधारहरू भनेको बाटो, कलेक्सन सेन्टरहरू अनि बजार व्यवस्थापन भनेर राखिएको छ यो काम। र तेस्रो अब त्यसरी बजारसम्म आइसकेपछि सम्बन्धित उद्यमीहरू, व्यवसायीहरूलाई यो व्यवसाय गर्ने वातावरण अनुकूल बनाउनको लागि काम गर्ने भनेर तीनवटा कम्पोनेन्टमा काम गर्दैछ।
आयोजना प्रारम्भिक चरणमा रहेको जिल्ला विकास समितिले जनाएको छ। यी र यस्ता पूर्वाधार निर्माणको कार्यबाट पाँचथरका ग्रामीण बस्तीहरूमा आर्थिक विकासको उज्यालो छाउने विश्वास गरिएको छ।